ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजनामा अघि बढिसकेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषय कार्यशाला गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महानगरलाई स्मार्ट सिटी बनाउनका लागि पोखरीहरूको पुनर्निर्माण सम्पन्न भइसकेको बताउनुभयो। उहाँले वातावरणीय सुधार समेत महानगरको प्राथमिकतामा रहेको बताउनुभयो। ललितपुर महानगरभित्र खुल्ला ठाउँ नभएको कारण केही समस्या भइरहेको उहाँको भनाइ छ।
At least 10% open space. तर हाम्रोमा चाहिँ त्यो open space just we got 3%, less than 3%. किनभने त्यो राजदलले लिएको, आर्मीले लिएको जुन ठाउँ छ, of course that is also open space, तर तपाईँ हामीले मर्निङ वाक, इभिनिङ वाक गर्न पाइँदैन। त्यसैले that does not count into the open space.
उहाँले महानगरलाई स्मार्ट सिटी बनाउन सङ्घीय सरकारले पनि आवश्यक सहयोग गर्नुपर्ने बताउनुभयो।